अलिकति धक्का दिने काम खालको गर्नुभयो कि उहाँले अलिकति मलाई कस्तो खालको तर्की गर्नुभयो भनेपछि मेलमिलापसम्म पुऱ्याउनु भयो होइन। उहाँले मलाई अलिकति विमोचन गरे जस्तो कस्तो कस्तो फिल भइरहेको छ। उहाँलाई मैले पैसा दिने योजना हो, मैले दिन्थेँ। मलाई त बर्खा मासको बेलामा बाढी पहिरो जताततै एकदमै गाह्रो परिस्थिति भयो कि।
एकैछिन हामी रोकौँ, हामी सिक्दै त छौँ नि होइन?
हजुर। हजुर।
एकैचोटि विषयवस्तुभित्र प्रवेश गर्नुभयो कि त्योभन्दा अगाडि
आज हामी चाहिँ परिचयमा गएनौँ।
अब चाहिँ जे जे गर्नुहुन्छ
आचार संहिता
भयो भयो, त्यो छुट्या छुट्यो, अब पछिल्लो उसले
परिचय गर्न चाहिँ
परिचय भयो।
एकछिनलाई हाम्रो परिचय भइसक्यो है। अब हुने
होइन, गराउनुहोस्। तपाईँहरूले पहिलो र दोस्रो चरणै पार नगरिकन एकैचोटि तेस्रोमा जानु है। त्यो पहिलोमा त्यहाँ के गर्नुपर्ने हो त्यसबाट जानुहोस्। अझै पनि केही बिग्रेन।
होइन, परिचय भन्नाले यहाँ निमित्तले परिचय चिन्ने हामी।
होइन,
त्यो होइन, परिचय आफ्नो परिचय दिनुहोस् भनेर भन्नुभयो। त्यो परिचय चाहिँ हाम्रो चिनाजानी गरौँ। तपाईँहरूबाट गर्दा ठिक हुन्छ कि होइन? हामी तपाईँहरूबाट गर्नु भन्नुहुन्छ भने हामी गर्छौँ।
हामी तपाईँहरूको नाम के भनेर सोध्ने पनि
आफ्नो परिचय
भन्नु।
ल, मेरो नाम नमराज शर्मा। म यहाँ आज मेलमिलापमा आएको छु होइन। निवेदन पेस गरेको हुनाले आएको छु। उहाँले अब न्यायहरू कस्तो दिनुहुन्छ, म त्यसको लागि मेलमिलापमा निवेदन परेको हुनाले म यहाँ न्याय उहाँले न्याय माग्न आउनुभयो। म चाहिँ अब त्यो कार्य भूमिकाहरू गर्नुको लागि आएको छु। मेरो नाम
मैले त अब यहाँको पास काम गरेको थिएँ, ज्याला मजदुरी नदिएपछि हजुरको पास अब ज्याला मजदुरीको पैसा पाइन्छ कि भनेर आशा बोकेर आएको छु। म चाहिँ अब यो बडाडा 4 नम्बरमै बस्छु, काम यतै गर्थेँ, बाटाघाटाको काम थियो।
धन्यवाद। नमस्कार, म पनि चाहिँ यही 4 नम्बर वडाको मेलमिलाप केन्द्रको चाहिँ सहजकर्ता। मेरो नाम शिवप्रसाद शर्मा। मेरो बसाइ पनि यहीँ चाहिँ 4 नम्बर वडामा नै छ।
नमस्कार, मेरो नाम वासुदेव गिरी। म पनि यही 4 नम्बर वडाको मेलमिलापकर्ता, बसाइ यहीँ छ।
नमस्कार, म जुना सुनार। म चाहिँ मेलमिलापकर्ताको संयोजकमा आज यहाँ उपस्थित भएको छु।
ल, अब हामी चाहिँ आफ्नो विवरण दियौँ भनौँ, हामी चाहिँ कहाँ बस्छौँ, के गर्छौँ भन्ने कुरा पनि हाम्रो प्रश्न भयो। अब हामी ठाउँमा बसिसक्यौँ। अब हामीलाई चाहिँ पानी प्यास लाग्न सक्छ, पानीको व्यवस्था यहाँ छ, टोइलेटको व्यवस्था यता छ। यसो चिया पानी चियाको व्यवस्था गर्नु भने चाहिँ बाहिर छ, त्यता जाउँला। अब चाहिँ हामी भेट भइसकेपछि अब चाहिँ एउटा कानुनभित्र सबै बाँधिनुपर्छ। हामीलाई पनि चाहिँ मान्छेलाई बाँध्ने कानुन हो। कानुन चाहिँ केही बनाउँ हामी बस्ताबेरको लागि कानुन कस्तो कस्तो बनाउने, हामी एकैचोटि चाहिँ बोल्दा पनि राम्रो हुने छैन होला। यो भित्र चाहिँ यो कोठाभित्र हामी चाहिँ टेलीमेली गर्नु पनि हुन्न होला र चाहिँ बढी ठुलो आवाज गरेर चिच्याउनु पनि नहोला र एकैचोटि चाहिँ दुई थरी जो बाजाबाज गर्नु पनि हुन्न होला। कसो यसलाई चाहिँ कसरी चाहिँ बनाउँ कानुन, हामी चाहिँ बस्नुपर्ने छ। बस्दाखेरि चाहिँ सहज वातावरणको लागि हामीले केही आचार संहिताहरू गर्नुपर्ने हुन्छ।
हुन्छ, अब बनाउनुहोस्। कस्तो
ल त हामी चाहिँ एकजना बोल्दा अर्कोले सुन्ने होइन? के गर्ने दोस्रो एकजना बोल्दै त चाहिँ हामी बिचमा नबोल्ने भयो होइन? आफ्नो पालो मात्रै बोल्ने कुरो भयो नि हाम्रो, होइन र? ल।
जस्तो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ मोबाइलले विरुद्ध गर्नुपर्छ। हाम्रा भएका मोबाइलहरूलाई पनि चाहिँ स्विच अफ गरेर बसौँ है हामी।
सहमति त हुनुहुन्छ नि हजुरहरू?
हजुर। अब बिचमा
अब यहाँ हाम्रो चाहिँ भएका कुराहरू तपाईँहरूलाई चाहिँ विश्वास दिलाउनुपर्छ। यो चाहिँ गोप्य हुन्छ र यो हाम्रो कोठामा हाम्रो क्रियाकलाप हुन्जेल, हामी यहाँ रहन्जेलसम्म कोही आउन पाउँदैन। तपाईँको मान्छे आउनु पनि पाउँदैन, उहाँको मान्छे आउनु पनि पाउँदैन, हामीहरू मात्रै बस्नुपर्ने हुन्छ। यसमा चाहिँ हामी सहमति छौँ।
सहमति छ।
होइन। ल, हामीले चाहिँ अब धेरै गराएनौँ। अब चाहिँ हाम्रो आचार संहिता कति गराइन्छ भन्दा एकजना बोल्दा बिचमा अर्को नबोल्ने, अनि चाहिँ आफ्नो पालामा मात्र बोल्ने, मोबाइल स्विच अफ गर्ने भन्ने हामीले सहमति गऱ्यौँ र चाहिँ गोप्य ठाउँमा गोप्य कुरा रहनु पर्छ भन्नेमा पनि सहमति भयो। हाम्रो चाहिँ यहाँ एकदम गोप्य रहन्छ, यहाँ भएको कुराहरू बाहिर जाँदैन भन्ने पनि यसमा हामी सबैको सहमति भयो। यो यसमा भएको कुरा दुई पक्षको पनि हो, लागु हुन्छ, तपाईँलाई मात्र होइन हामीलाई पनि लागु हुन्छ। अब यसलाई चाहिँ हामीले टाँसौँ यो प्रमाण होइन।
अनि अर्को कुरा, हामी चाहिँ वकिल होइन तपाईँहरूको, न्यायाधीश पनि होइनौँ, छलफल पनि हजुर आफैले गर्नुहुन्छ। ठिक बेठिक हामीले छुट्याइँदैनौँ। हामी चाहिँ एकको पक्षमा लागेर अर्कोलाई पक्ष दिने र अर्कोलाई नदिने गर्दैनौँ। हामीले चाहिँ दुवै पक्षलाई समान व्यवहार गर्छौँ। यहाँ चाहिँ ठिक बेठिक गलत के हो, ठिक के हो भन्ने चाहिँ हजुरहरूको हातमा छ, आफै छुट्याउनु पर्नेछ।
अब विषयवस्तुतिर प्रवेश गरौँ। के गरौँ विषयवस्तुतिर चाहिँ पहिले को बोल्ने भन्नेतिर जाउँ।
ठिक छ, उहाँ बोल्नुहुन्छ।
उहाँ बोल्नुहुन्छ।
हजुर,
र सुरुवाती तपाईँलाई चाहिँ परेको मर्काहरू तपाईँले दिएको निवेदन अनुसार हो होइन, के छ तपाईँको विचार, अब त्यसलाई चाहिँ प्रकट गर्नुहोस्।
हजुर, हजुर। अब मङ्सिरको 5 गते चाहिँ हामीले दुईटाको सहमतिमा 50,000 रुपियाँ यहाँले दिने, मैले चाहिँ त्यो काम यहाँले भनेको काम अब गर्ने भनेर त्यो सम्झौता अनुसार मैले मङ्सिरको 6 गतेबाट मैले काम गरेँ। अब त्यो लगभग 3 महिना जति मैले काम गरेँ, मङ्सिर पुस माघ फागुनसम्म काम गरेँ। अब त्यो काम मैले सकेपछि अब मैले त्यो सम्झौता अनुसारको 50,000 मलाई यहाँले दिने भन्ने कुरो थियो। मैले काम हेरेर यहाँको पास गएँ। अब मलाई 50,000 दिनुहोस् भन्ने बेला त यहाँले मलाई त्यो पैसा दिनु भएन। म 2-3 पटक गएँ, अब यहाँले पैसै दिनु भएन। त्यही भएर म अब हारथाक परेर यहाँको पास नगएर म चाहिँ हाम्रो 4 नम्बर वार्डमा मेलमिलाप केन्द्र छ रे भने सुनेर चाहिँ म हजुरहरूको यो मेलमिलाप केन्द्र खोज्दै आएर चाहिँ अब हजुरहरूले मेलमिलापको माध्यमबाट मेरो पैसा दिनुहुन्छ, दिलाइदिनुहुन्छ भन्ने आशा बोकेर म यहाँ आएको छु। अब मलाई चाहिँ अत्यन्तै अब घर परिवार धान्न अब त्यही पैसा लिएर अब बच्चाहरूको फिस, खाना खर्च सबै चलाउनु पर्ने अति समस्या छ। तर यहाँले मलाई पैसा दिनु नदिएको कारण म हजुरहरूको पास आएको छु। अब हजुरहरूले कसरी दिनुहुन्छ, के गर्नुहुन्छ, हजुरहरूको आशामा छु।
तपाईँको भनाइ सकियो।
हजुर, अब त्यही हो, मलाई पैसा चाहियो। अब धेरै भनाइ पनि छैन, तर पैसा चाहिँ मलाई आजै हुन पर्यो। जसरी भए पनि मेरो घरमा चुलो पनि जलेको छैन, यति ध्यान राखिदिनु होला।
हजुरले भन्न खोज्नु भएको श्रम गरे अनुसारको पैसा हजुरलाई नमिलेको।
नमिलेको।
अब चाहिँ पहिलो पक्षको हामीले कुरा सुन्यौँ, तपाईँले पनि सुन्नुभयो नवराजी।
हजुर।
उहाँले चाहिँ म गरिखाने मान्छे, मेरो पसिनाको चाहिँ पैसो दिनु भएन ठेकेदार साहबले भन्नुहुन्छ। अब त्यो कुरो साँचो हो कि के हो, अब तपाईँले चाहिँ त्यसको बारेमा स्पष्ट पार्नु पर्यो।
त्यो कुरा ठिक छ, उहाँले मुद्दा पेस गर्नुभयो, सम्बन्धित मेलमिलाप कार्यालयमा आएर पेस गर्नुभयो। ठिक छ, मैले उहाँलाई पैसा दिन्छु भनेको थिएँ, समयमै दिन पाइएन, बाढी पहिरो गयो ठाउँ ठाउँमा, मलाई पनि काम गर्ने क्रममा अप्ठ्यारो सिर्जना परिस्थिति भयो। म के गरौँ त? मैले त उहाँलाई काम गराउने मजदुर किसानहरू गरिब दुखीहरूलाई काम लगाएपछि त पैसा दिनुपर्छ, श्रम गरेको पैसा त मार्नु हुँदैन, त्यो त मलाई पनि थाहा भएको कुरा हो नि। गराइसकेपछि उहाँलाई काम लगाइसकेपछि त सहयोग दिनै पर्छ, तर मैले उहाँलाई दिन सकेको छैन, म पनि एकदम जटिल अवस्थामा छु। ल भन्नुहोस् त, अब तपाईँ मेलमिलापकर्ता हुनुहुन्छ होइन, उहाँ मेलमिलापमा उजुरी गर्न आउनुभयो, मैले उहाँलाई कहाँबाट दिने? र मैले त बोझाबाट मेरो जग्गा काटेर दिने कुरो त भएन, कसरी दिन ठिक हुन्छ? त्यहाँ मैले उहाँहरूलाई काम लगाएकै हो, मसँग पैसा छैन अहिले, मसँग एक रुपियाँ पनि छैन, म टाँट पल्टेँ, ठेकदार भन्दा भन्दै ठेकदारमा महा ठेकदार भइयो, टाँटै पल्टिने अवस्था आयो। अब म कसरी दिन सक्छु त्यसलाई भन्नुहोस् त।
यस्तो नभएपछि कुरा के हो भने अब हामी त्यहाँनिर दुवै पक्षको तटस्थमा बस्ने मान्छे, म न तपाईँको पक्षमा लिन्छु न उहाँको पक्षमा लिन्छु, दुइटैले अन्यायमा पर्नु हुँदैन। अब कुरा कहाँनिर आयो भने तपाईँले एउटा शब्द भन्नुभयो कि मैले पैसा त दिने नै थिएँ, यस्तो यस्तो विभिन्न कारणले गर्दा मैले पैसा दिन सकेन भन्ने कुरा तपाईँको आयो, उहाँको कुरा पनि आयो। फेरि अब मेरो बालबच्चाहरूको फिस तिर्नु छ, खाना समस्या छ, हरेक कुराहरू उहाँले दर्शाउनु भयो। अब कुरा के हो भन्दाखेरि तपाईँले यति बुझिदिनुहोस् कि लगन पछिको पते के काम होइन र, लगन पछिको पते के काम भने जस्तै अब तपाईँहरू अब काम लगाउने तपाईँ, काम गर्ने उहाँ, अब तपाईँहरू बिचमा पहिलो कुरा त यो यहाँ हामीसँग आइपुग्नै पर्ने केस होइन, होइन। हिजो उहाँले तपाईँलाई राम्रो काम गरिदिएर बेनिफिट भएको भए तपाईँले उहाँलाई अझै पुरस्कार दिनुहुन्थ्यो होला, केही हुन्थ्यो होला, र उहाँले पनि तपाईँको राम्रो काम गरिदिएको भए र तपाईँलाई घाटा नलागेको भए, तपाईँको भनाइअनुसारले घाटा नलागेको भए उहाँले पनि तपाईँको काम त गर्नुभएकै हो। त्यसले गर्दाखेरि अब पहिलो कुरा के भने तपाईँहरू दुईजना दुवै पक्ष आपसमा मिल्नुहोस्, यसलाई ठुलो कुरा गर्नुहोस्। र भोलि बिहान यही कुरा लिएर लेनदेनको केसमा पुग्नुभयो भने तपाईँहरूको समयको बर्बाद, तपाईँ ठेक्कापट्टा गर्ने मान्छे, उहाँ मजदुर गर्ने मान्छे, खर्चको बर्बाद, यो कुरालाई बुझेर मध्यनजर राख्नुहोस्। अब हामीले के सोच्नुहोस् भने हामी तपाईँलाई करकाप गर्दैनौँ, यहाँ हामीले तपाईँलाई यो हुनैपर्छ यो हुनुहुन्न भन्ने कुरामा हामी जाँदैनौँ। त्यसले गर्दा तपाईँ दुवै पक्ष भरसक मिल्नुहोस्, अब एक आपसमा भलाकुसारी गर्नुहोस्, कसरी मिल्ने, कहिले मिल्ने, कसरी किन मिल्ने, यो कुरा जान्नुभयो भने हामी पनि सहजकर्तालाई सजिलो भयो। न कि तपाईँहरूले के सोच्नु भएन भने कतै मेलमिलापकर्ता पनि म प्रति अन्याय गरे कि भन्ने तपाईँहरूको नजरमा नपरोस्। हामीलाई, हामी दुवैको समान मान्छे हो। हामी कुरा बुझ्नुभयो नि, हामी न्यायाधीश होइनौँ, हामी वकिल होइनौँ, हामी कसैको पक्षमा बोल्ने मान्छे होइनौँ। हामी के भने मेलमिलापकर्ता भनेको के पर्यो त समस्या दुवै बिचमा, यो दुवै बिचको समस्यालाई हल कसरी गर्नुहुन्छ त भने हामी एउटा मध्यस्थताकर्ता मात्रै हो। यत्तिकै उहाँले निवेदन दिनुभयो तपाईँ विरुद्ध, हामीले तपाईँलाई खबर गऱ्यौँ, उहाँलाई खबर गऱ्यौँ, तपाईँ दुवै पक्षले बसेर छलफलको कुरा हो। यो आफै भर्सेको तपाईँहरू कसरी मिल्नुहुन्छ, उहाँले पनि पाउनु पर्ने हो, तपाईँ दिनै पर्ने हो भन्ने पनि मिल्नुहोस्, कसरी मिल्नुहुन्छ छलफल गर्नुहोस्, सहमति गर्नुहोस्।
समय त समय कसले हेर्नु?
सहमति त गर्ने हो, तर दिनुपर्ने अवस्था पैसै छैन मसँग, मैले ल्याएर दिने कहाँबाट हो, मेरो इन्कम छैन, चारैतिरबाट टाँट पल्टिने अवस्था भयो।
समय।
उहाँलाई मैले काम लगाएको यो नलगाएको भन्दैन, काम लगाएको उहाँलाई मैले 50,000 दिनुपर्ने रकम छँदैछ, तर मैले उहाँलाई दिन सक्ने अवस्थै छैन, मैले कसरी दिन्छु तपाईँलाई भन्नुहोस्? तपाईँलाई मैले दिने हो, पछिको कुनै दिनमा कतैबाट जुगाड गरेर आउँछ भने दिने हो, अहिले त मैले दिन सक्दैन।
चारैतिरबाट घाटीघाटको अवस्था भयो अहिले होइन। उताबाट गाडीहरू बर्खा मासको बेलामा बाढी पहिरो जानु, उति उति कति कति ठाउँहरूमा गाडीहरू पल्टिनु होइन। त्यो अवस्था त एकदम जटिल अवस्था भयो क्या। मलाई ल्याउनलाई पनि साह्रै अप्ठ्यारो, काठ तान्नुपर्ने, काठ तान्दा पनि उत्तिकै समयको बर्बाद, उता जेसिबी स्काभेटरहरू लानुपर्ने ठाउँहरू पनि बढी समस्या भएको हुनाले मैले दिनुपर्ने अवस्थामा मैले पैसा अहिले दिनु सक्दै सक्दैन। कसरी जाने? तपाईँलाई मैले काम लगाएको नलगाएको भनेको छैन, हो तपाईँलाई मैले दिनुपर्ने रकम हो, तर अहिले मसँग दिनुपर्ने अवस्था त छैन। कति मसँग कुनै पनि केही उपायले कामै चलेको छैन, कतैबाट आउने स्रोत पनि छैन। चारैतिरबाट कस्तो छ भने कालो बडारो।
तपाईँ त आफ्नो छोराछोरी लगेर दिनु बजार घुम्न जानुहुन्छ त, मेरो छोराछोरी त घर एक गाँस खान पनि पाएको छैन।
मेरो
मैले त्यसरी मान्दै मान्दैन।
ज्वाला
उहाँलाई बोल्न दिनुहोस्, तपाईँ पालो उठाउनु भएको कुरा।
तपाईँले भनेर हुन्छ, तपाईँ त दिनु तल दरबान चोकमा गएर खानुहुन्छ तपाईँले छोले समोसा छोले। मेरो केटाकेटीले त घर दाल भात खान पाएको छैन। मलाई त पैसा चाहियो, जसरी भए पनि चाहियो, मलाई पैसा चाहियो। तपाईँको बच्चा दिनु गएर बोर्डिङमा पढेका छन्, तपाईँको बच्चाले समोसा छोले खाछन्, के के गरेका छन्, त्यो फुक्ने पनि किनेका छन् बुकडाहरू। मेरो नानीहरू त केही पनि छैन, तर मलाई पैसा चाहियो, पैसा चाहियो। मैले काम गरेकै हो।
हो, त्यो बोर्डिङ पढ्ने क्रममा त छ, उनी मन्थली फिसहरू हुन्छ, वार्षिक हामीले तिरेर उहाँ व्यवस्थापन समितिहरूलाई बनाएर कतैबाट जुगाड गराइया हुन्छ, बैङ्किङ त्यो सिस्टमबाट चलाइया हुन्छ।
सर किन हटाए?
अलिकति अप्ठ्यारो परिस्थिति भएको हुनाले तपाईँले त अलिकति कुरो बुझिदिनुहोस् न, बच्चा बच्ची त हो।
घरमा मैले त कुरा बुझुला, मेरो छोराछोरीले घरमा चुल्हा जलेको छैन,
पालो गरी बोलौँला है। हामी आचार संविधान बाहिरका छौँ, एक एउटा बोल्दा
मेरो त घरमा चुल्हा जलेको छैन, बिहान बेलुकी खाने खर्च छैन, त्यही पैसा लिएर दिन्ला भनेर साहुहरूले ढाँट्दै ढाँट्दै 3 महिना खाएँ। अब साहुहरूले मागेका छन्, अब पैसा छैन, त्यही उपर काम पनि छैन, बेरोजगारी छु। अब मैले गरेको पैसा, काम गरेको पैसा त हजुरले दिनपर्छ, मैले छोड्दै छोड्दैन।
दिने त हो, समस्या जटिल, चारैतिरबाट कालो बादल मडारिरहेको जस्तो भएको छ अहिले अवस्थामा। मैले दिन पर्ने पैसा हो, मैले दिन त पर्छ भनिराखेको छु, यहाँसँग पनि मैले कुरो राखेको छु।
होइन, त्यो दिनुपर्छ भनेर भन्नु
मैले दिन अहिले फिटिकै सक्दैन त, ल तपाईँ के गर्नुहुन्छ त? ल भन्नुहोस् त, म सक्दै सक्दैन दिन, म दिन सक्दैन त म के गर्नु ल भन्नुहोस्।
घरमा
तपाईँले पनि मेरो कुरो भावना बुझिदिने काम त गर्नुहोस् न अलिकति।
भावना पेटले बुझ्दैन, भावना त हामी अब बुझ्न सक्दिनँ। अब जसरी लागि पैसा दिनुहोस्, नत्र अब यहाँ मेलमिलाप कर्ताहरूले मिलाइदिनु हुन्न भने म पुलिस चौकी पनि जान्छु, नभए म अदालतसम्म पनि जान्छु। म त यहाँ आफ्नो नजिकको अब मेलमिलाप केन्द्रमा मिलाइदिनुहुन्छ भनेर आएको छु। अब यहाँहरूले जे गर्नुहुन्छ, मलाई पैसा चाहियो। म यहाँ त्यो भोलि दिन्ला पर्सि दिन्ला भनेर मेरो घरमा चुल्हा जल्दै जल्दैन, नत्र भने सबैको घरमा चुल्हा नजलेर काम चल्छ भने ठिकै छ, म सहमत छु।
ल ल नवराजी भन्नुहोस्, अब चाहिँ घरिघरि के गर्नु?
म सक्दैन, म सक्दैन, म दिनुपर्ने अवस्थामा म छैन अहिले, मसँग पैसो पनि छैन, तपाईँले के गर्नुहुन्छ? म सक्दै सक्दैन, के गरौँ त ल भन्नुहोस् त। हो तपाईँलाई म दिनुपर्ने छ त भनिरहेको छु, बारम्बार मैले यहाँसँग पनि कुरा गरेको छु। अहिले त म त चारैतिरबाट कालो बादल मडारिएको जस्तो अवस्थामा भइरहेको बेलामा उतापट्टि हरेक चिजमा खर्च छ भइरहेको छ। सम्बन्धित निकाय पालिका स्तरीयमा पालिकामा बाट कुनै पनि आउनुपर्ने राजस्व मेरो आउनुपर्ने रकम अलिकति उतापट्टि काम नमिलेको हुनाले मलाई पनि त्यो अप्ठ्यारो सङ्कटमा परेको छु नि।
हजुरलाई केही समस्या छैन। अस्ति तपाईँको केटाकेटीहरू तपाईँको छोराछोरीलाई बङ्गलाचुली घुम्न जानुभएको छ अरे, मेरो छोराछोरीले तै किमीचौर दहमा जाम भन्दा पनि त्यहाँ जाने पैसा पनि छैन। तपाईँलाई केही समस्या छैन, तपाईँले यो पैसा दिन नचाहेर हो, नत्र तपाईँको पास पैसा छ, ठेक्कामा घाटा परे होइन, हामीले काम हामीले गरे हो, त्यो काममा घाटा परेकै छैन। त्यही भएर मेरो पैसा त चाहियो चाहियो, मैले त 1 2 3 छोड्दैन पैसा, मलाई आज पैसै चाहियो।
अनि दुवै पक्षले सुन्नुहोस्। अब यसमा तपाईँले म दिँदै दिँदैन के गर्न सक्छस् भन्ने खालको कुरा पनि नगर्नुहोस्, किनभने तपाईँ दुवै पक्ष चाहिने मान्छे हो। भोलि बिहान तपाईँहरूले ठेक्कापट्टा गर्ने मान्छेले ज्यामी चाहिने होला, तपाईँलाई ठेकेदार चाहिने होला, आवश्यकताको अनुसारले उहाँले पनि आफ्नो रिस पोख्नु भयो होला, तपाईँलाई पनि घाटा लाग्छ, तपाईँले रिस पोख्नु भयो होला मामाजी, होइन? कुरा के हो भन्दाखेरि तपाईँको के गर्न सक्छस् भन्ने कुरा भन्दा पनि तपाईँलाई म कसरी दिने, कुन टाइममा दिने भनेर तपाईँले कन्भिन्स गर्नु पऱ्यो उहाँलाई।
त्यहाँ तपाईँले पनि कहिलेसम्म मान्न सक्ने भन्ने कुरो तपाईँ दुवै बिच मिल्न पर्ने स्थिति हुन्छ। हामी कहाँ आएर हामी तपाईँहरू अदालत जानुहोस्, अनावश्यक खर्च गर्नुहोस्, समयको बर्बादी गर्नुहोस् भनेर हामीले सल्लाह दिँदैनौँ भरिसके। त्यसले गर्दाखेरि तपाईँहरू हामी कहाँ आइसकेपछि स्वार्थ हिजो जस्तो हिसाबले तपाईँहरूले काम गर्नुभयो, तपाईँले मान्छे खोज्नुभयो, तपाईँले ठेकेदार खोज्नुभयो, जसरी गर्नुभयो त्यसरी नै आज तपाईँहरूले मिलेर जाँदाखेरि राम्रो हुन्छ भन्ने हाम्रो उद्देश्य हो। हामीले करकाप लाउँदैनौँ है। तपाईँहरू मिल्दै मिल्नुहुन्न भने त हामीले के गर्ने हो र? तर भरिसके हाम्रो उद्देश्य के हो भने तपाईँहरू मिल्नुपर्छ। तपाईँले भनिरहनु भएको छ दिनु छ, उहाँले लिनु छ भन्नुभएको छ। अब विगतका कुरा नकोट्याउनुहोस् तपाईँहरूले। कसको छोराछोरी कहाँ घुमे, कसका छोराछोरी भोकै रह्यो भन्दा पनि अब मानसिक हिसाबले त उहाँ टर्चरमा हुनुभयो भन्ने कुरा अभिव्यक्ति गरिहाल्नुभयो, तपाईँले पनि भनिसक्नुभयो होइन। तर भरिसके तपाईँ दुवै पिच एक पक्ष र अर्को पक्ष मिल्नुभयो भने हामीलाई सहज हुन्थ्यो।
होइन, म त यहाँसित त यहाँको घर म 10 चोटि गएँ। अब यहाँसित त म मिल्ने चाहिँ केही उपाय नदेखेर म हजुरहरूको यहाँ आएको छु। अब हजुरहरूले के भन्नुहुन्छ, अब यहाँसित मैले केही पनि भन्दैन। म त 10 फेरा यहाँको घर गएँ, एउटा चटाइ पनि दिनु भएन। पछिल्लो पटक त बस्ने पनि यहाँले त्यति अपमान गरेर पठाउनु भयो। म त आफ्नो ज्याला मजदुरीको पैसा माग्न त गएको थिएँ, घरभित्रबाट बाहिरै आउनु भएन। बच्चाहरूले भन्नुभयो बुबा त घर हुनुहुन्न भन्नुभयो। त्यही भएर म हजुरहरूको पास आएको छु। अब हजुर उहाँलाई केही भन्नु छैन, हजुरहरूले मिलाइदिनु पर्यो। अब पैसा त मलाई चाहियो चाहियो।
अब उहाँले भन्नुभयो कि मलाई अब चकटी पनि दिएन भन्नुभयो, बच्चा बच्चीले घरमा बुवा हुनुहुन्न भन्ने शब्द पनि प्रयोग गर्नुभयो। त्यो अवस्था म आफ्नै टर्चरले बिरामी अवस्थामा थिएँ।
त्यस्तो नगर्नु।
मलाई एकदम टाउको दुख्ने समस्या, एकदमै बिरामी अवस्थामा भएको हुनाले म सुतेको थिएँ, आराम गरेको थिएँ, म उठ्न सक्ने अवस्था पनि थिएन र त्यसरी उहाँलाई फर्केर जानुभएको थियो। उहाँ चाहिँ पछि जानुभयो, म पैसा लिन पनि आन्न भन्नुभयो। उहाँलाई त मैले दिन्न त भनेकै छैन, दिन्न त पैसा भनेकै छैन, म दिने हो। अब कुनै उपाय गरौँला, खोजौँला, कतिबाट ल्याएर जो कुनै तरिकाले अपनाएर उहाँलाई दिउँला नि त पैसा। पुरा पैसा मसँग हुँदैन। उहाँलाई ठिक छ, मैले उहाँले 85,000 माग्नु भएपछि मैले 20,000 रुपियाँ 15 दिनभित्रमा दिनेछु ल, त्योभन्दा मैले बाँकी सक्दैन। अब कतै कतिबाट उपाय चलेसम्म गर्ने हो। उहाँको छाकबास अड्किन लागेको अवस्था छ। कसैको बच्चाहरू दरदरमा परेर उहाँहरूको बच्चाहरूको पेटमा लात हान्ने काम मैले गर्दैन। सबै मानव बच्चा बच्ची, चाहे मेरा बच्चा बच्ची होउन्, चाहे उहाँका हुन्, चाहे उहाँ भोको बसेको मैले महसुस गर्नु हुँदैन। किनभने पेट भर्नुपर्छ, खानुपर्छ। उहाँको पनि ऋण व्यवहार हुनु स्वाभाविक कुरो हुन्छ। जसको पनि मेरो अझै उहाँको भन्दा ठुलो ऋण व्यवहार छ। म एकदम टचरमा परेको छु। लास्ट स्टेटमा मेरो ल ठिक छ 20,000 15 दिनभित्रमा मैले दिनेछु, त्योभन्दा अरू मैले अन्यथा सक्दैन।
तपाईँ छलफल गर्नुहोस् आपसमा
आफै छलफल गर्दा के भन्नुहुन्छ उहाँलाई चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ?
उहाँले के भन्नुहुन्छ, तपाईँहरू दुईवटा मिल्छ भए राम्रो हुन्छ।
होइन, मलाई त त्यो 20,000 दिन्छु 25,000 दिन्छु भनेर मेरो काम चल्दै चल्दैन। अब मैले कमसेकम त्यो उसमा रासनको दोकानमा चाहिँ 36,000 रुपियाँ तिर्न छ। त्यो 20,000 मैले लगेर के गर्ने हो? मलाई त पुरै पैसा चाहियो चाहियो। पुरा पैसा नभएर त म त एक डेढ दिन छ भनेर 10 वर्षपछि दिन्छु भनेर पनि भएन, 15 वर्षपछि दिन्छु भनेर त भएन नि। म उतिखेर त पुरा राख्या, काम गरे को 10 दिनमा मैले पैसाहरू यता त्यता मिलाएर दिन्छु भनेको अहिले 3 महिना भइसक्यो। 36,000 त मैले उसमा दिन छ पसलमा, अब 20,000 हजुर
रासन खाएको
उहाँले त हुन्न भन्नुहुन्छ त नवराजी, के गर्ने हो?
मसँग मैले भनेको त्यही हो, 15 दिनभित्रमा मैले मेलमिलापकर्ता कहाँ आएर उहाँ पनि आउनुहुन्छ, सँगै आएर मेलमिलापकर्तालाई राख्छु, मैले उहाँलाई पैसा दिन्छु 20,000, त्यो पैसा फरक पर्दैन। अरू काम गर्दै गर्छु मैले, फेरि उहाँलाई पनि काम लगाउनुपर्छ।
एकदम राम्रो रहेछ। सबै यसलाई बिहे गरेको छ, आसपास सबै रहेछ।
लगाएपछि फेरि तपाईँको लगाइसकेपछि फेरि काम गर्नुपर्छ, मैले पनि काम गर्नुपर्छ, उहाँले पनि गर्नुपर्छ, अरू मान्छे लगाउनुपर्छ, अरूलाई लगाएर धेरै कामहरू गर्नु छ।
यसलाई घर लगेर लेमिनेसन गराउनु होला।
मेरो सम्बन्धित निकायबाट पैसा आउने हो, कतिबाट मैले माग गरेको छु, 20,000 रुपियाँ लेखाइदिनुहोस्, मैले उहाँलाई 15 दिनभित्रमा दिनेछु, त्योभन्दा बढी मैले सक्दैन।
हुँदैन।
अब कुनै निकायमा जानुहुन्छ भनेपछि ठिक छ उजुर हाल्नुहोस् जानुहोस्, अरू कुनै निकाय छ भने मैले भन्ने तरिका नै यही हो। जुन निकायमा गए पनि मैले भन्ने नै तरिका यही हो, मैले त्योभन्दा अरू सक्दैन।
अब फेरि
15 दिनभित्रमा मैले दिएर छाड्छु ल, त्यही हो, मैले त्योभन्दा अरू पैसा दिने अवस्थै छैन। अरू बाँकी मलाई जे गर्नुहुन्छ तपाईँको स्वइच्छा।
अब मैले 36,000 त रासनको दुकानमा बुझाउनु छ, 20,000 लिएर मैले गर्ने के हो?
अरू दाम कहिले दिनुहुन्छ त नवराजजीले दिनुहुने होला नि, त्यही चाहिँ
त्यो हुन्न। मैले 36,000 त अब तिर्न छ, 3 महिना भइसक्यो, अब 20,000 लगेर फेरि कहिले दिने भनौँ त? त्यही भएर मलाई त पैसा चाहियो चाहियो। अब मलाई पैसा नभएर म 10-15 हजार त्यही 20,000 दिन्छु, फेरि 15 दिनपछिसम्म अब मैले के खाने? त्यही भएर 36,000 त मैले तिर्नै छ।
नवराजजी अब के छ त्यो विचार भन्नुहोस् न।
मसँग पैसो छैन, मैले दिन्छु त भनिरहेको छु तपाईँलाई। तपाईँले मेरो कुरो कस्तो बुझिदिनुहुन्न?
होइन, बुझेकै हो, मैले बुझ्दैन,
तपाईँ बुझ्ने काम गर्नुहोस् न। मेरो व्यवहारको बारेमा त अलिकति बुझ्न सक्नुपर्छ नि।
होइन
होइन मैले बुझेकै हो,
तपाईँले के कुरा गर्नुहुन्छ?
होइन, उहाँ
मलाई अप्ठ्यारोमा पानी चेपट्टामा पानी काम गर्नुहुन्छ?
होइन पारे होइन,
तपाईँ अलिकति बुद्धिजीवी मान्छे, तपाईँ गरिखाने मान्छे हो, ठिक छ। रासन व्यवहारहरू होला, सब व्यवहार जसका पनि हुन्छ, तिर्नुपर्ने हुन्छ, रासन किनेर खानुपर्ने हुन्छ। अरू व्यवहार घराइसी तपाईँ भयो बाख्राहरू होला, खसी बोकाहरू बेच्नुहोस् अथवा केही सागपातबाट उपाय गर्नुहोस्।
हजुरले बेच्नुहोस्।
तपाईँलाई त मैले दिनेछु, तपाईँलाई त मैले दिन्छु भनिरहेको छु।
पालै पालो गरौँला है, पालै पालो गरौँ, पालो नकाटौँला।
ल ठिक छ, 15 दिनभित्रमा तपाईँलाई मैले 20,000 रुपियाँ दाम दिने भएन, त्योभन्दा मैले बढी सक्दैन। अरू गर्दै गर्नुहोस्, फेरि काम तपाईँलाई लगाउनै पर्छ, त्यसपछि फेरि म तपाईँलाई दिने।
मैले अब काम गर्दै गरौँला, मैले 36,000 रुपियाँ त तिर्नै छ, 20,000 त मैले बुझ्दै बुझ्दैन।
अब तपाईँले बुझ्दैन भन्नुहुन्छ, मैले अब के भनौँ त्योभन्दा? तपाईँले सम्बन्धित निकायमा अब मेलमिलापकर्तामा आउनु भएको छ, निवेदन पनि पेस गर्नुभएको छ, तपाईँ यहाँ आएर मिल्ने काम गर्दै गर्नु न त।
त्यो त बाध्यताले
तपाईँ कुन निकायमा जानु खोज्नु भएको थियो?
होइन त, अब बिना पैसा मिल्ने भए त मिलिराखेको थियौँ के र। अब भुइँ पैसा पाएको छैन थियो, घरै बसेको थिएँ, 3 महिना बाटो हेरेँ, 3 महिना नआएपछि म आएको। अब चाहिँ मलाई त अब 36,000 त मैले वहाँ तिर्न छ, 50,000मा अब 36,000 त मेरो त्यता जाने हो, अब केही पनि छैन।
ठिक छ, 20,000 रुपियाँ 15 दिनभित्रमा आउँछ। अब 20,000मा कति हजार रुपियाँ दिनुपर्ने हुन्छ, ठिक छ, त्यहाँ भन्नुहोस्, तपाईँले व्यापारीहरूसँग पनि गएर कनेक्ट गर्नुहोस्, भन्नुहोस्, कुरो गर्नुहोस्।
होइन त्यो
मेरो अलिकति लामो, अलिक ढिलो समयमा पैसा आउने भयो, अलि लामो समय जान पनि सक्छ, अलिक बुझिदिनुहोस् भन्नुहोस्। तपाईँले त्यो गएर सम्बन्धित व्यापारीलाई पनि भन्ने गर्नुहोस्। त्यो तपाईँको पैसा मैले मार्ने कुरो हुँदैन, मैले त्यही भनिरहेको छु। 15 दिनभित्रमा उहाँले मेलमिलाप गर्नुहुन्छ, लिखितमा गर्नुहुन्छ, म औँठा छाप हान्नु पर्ने औँठा लाउँछु, लाउने काम गर्छु।
होइन
15 दिनभित्र मैले सम्बन्धित निकायमा यहीँ आउँछु, तपाईँ पनि यहीँ आउनुहोस्। मैले यहाँको सामुन्ने 20,000 रुपियाँ दाम गनेर दिन्छु, अन्यथा मसँग कुनै पनि आश नगर्नुहोस्, तर दिन्छु। फेरि तपाईँको 50,000 खाइदिन्छु भनेको छैन मैले, फेरि त्यो 20,000 दिन्छु, 30,000 रुपियाँ त काम फेरि तपाईँलाई दिन्छु।
हुन्न,
काम तपाईँलाई गराउने हो, तपाईँले फेरि काम गर्नुपर्छ। तपाईँ परिपक्व मान्छे हो, अब बौद्धिक बुझ्ने खालको मान्छे हुनुहुन्छ, तपाईँले गर्ने मान्छे पनि हो, फेरि मेहनती मान्छे हो।
यिनी
तपाईँ दर्द तपाईँको पीडा मैले बुझ्छु, त्यो भएर मलमपट्टि थोरै लगाउने काम भएर मैले 20,000 रुपियाँ गराइदिएँ भनेको छु। ल कागज प्रक्रिया के के छ गर्नुहोस्, तपाईँहरूले ल गर्नुहोस्। 20,000 रुपियाँ अरू बाँकी चाहिँ तपाईँलाई एक महिनापछि गरौँला।
होइन होइन, म बिना पैसा त म मिल्दै मिल्दैन, बिना पैसा म मिल्दैन। 3 महिना भइसक्यो, अब 15 दिनपछि 36,000 रुपियाँ त मैले तिर्न छ। अब हजुरले 20,000 त्यही 15 दिनमा दिएर के खाने हो? अस्ति त तपाईँले त खसीको मासु लिएर खानुभयो, मेरो बच्चाहरूले त सुकियाको काउलीको साग लिएर खाएको छ घरमा। तपाईँको पास त पैसा भइरहेछ, तपाईँले आफ्नो घर त चलाइरहनु भएको छ त।
हो, त्यस्ता कुराहरू हुन्छ, खाने कुरामा खानुपर्छ, तपाईँहरूले खानुहुन्छ होइन, आफ्नो कुरा गर्नुहोस्, खानुहोस्, खानु पऱ्यो होइन।
त्यो गरिबको केटाकेटीले नि खानु पऱ्यो नि।
पालैसँग पालैसँग।
ठिक छ, मैले दिन्छु भनेकै छु तपाईँलाई, मैले दिन्छु भनेकै छु।
अनि
20,000 रुपियाँ ल ठिक छ, कागज गर्नुहोस्, 20,000 रुपियाँ दिने भयो, मैले अन्यथा सक्दै सक्दैन। हेर्नुहोस्, अब के गर्नु?
ल ल ल ल, अब तपाईँहरूको कुरा
ल हजुरहरूले मिलाउनुहोस्, नत्र भने म त उठेँ। मलाई यो बिना पैसा म
होइन, हामीले के हो त भन्दाखेरि तपाईँहरूलाई सबलीकरण गरिदिने हो। हामीले चाहिँ उहाँको पैसा हामीले तिर्दिने पनि होइन, उहाँले दिए बापत हामीले लाने पनि होइन। भोलि आएर चाहिँ हामी ठेकेदार पनि होइन, हामी लेबर पनि होइन, उहाँ ठेकेदारलाई पनि लेबर चाहिने हो। हिजो चाहिँ तपाईँहरूको त्यत्रो सहमतिमा त्यस्ता कामहरू गर्नुभयो, अहिले चाहिँ किन त्यस्तो नराम्रो गर्नुहुन्छ? भोलि आएर चाहिँ उहाँलाई पनि तपाईँ चाहिने, तपाईँलाई उहाँ चाहिने, दुइटै चाहिँ मिलेर खुसी भएर पो कामहरू होला नि त। एउटाले चाहिँ अर्कालाई पेल्नै खोजेर अर्काले अर्कालाई पेल्न खोजेर निश्चय हुने छैन। त्यसो भएको हुनाले तपाईँहरू चाहिँ मिल्ने प्रक्रियामा अगाडि बढ्नुहुन्छ अथवा आज चाहिँ तपाईँहरू यो प्रक्रियामा जान सक्नु भएन भने एक दुई दिन टाइम लानुहोस् बरु, एक दुई दिनपछि बसौँ, फेरि सरसल्लाह गरेर आउनुहोस्, मिल्दौँ।
भन्ने हाम्रो अनुरोध त्यही हो। अब तपाईँहरूको विचार चाहिँ आखिरमा जहाँ गए पनि मिल्नै पर्ने हुन्छ।
नमिल्ने त होइन, मलाई पैसा अहिले दिनुभयो भने त अहिले सक्छु। खुरुक्क मेरो मजदुरी गरेको पैसा दिने जस्ता झगडै पैसा केही पनि छैन।
मसँग पैसा छैन, मैले उहाँलाई भनिदिइसकेँ त 15 दिनमा मैले 20,000 दिन्छु। ल ठिकै छ, 20,000 होइन, मैले ठिक छ ल आधा दाम दिने भए म त्योभन्दा सक्ने अवस्थै छैन, आधा दिने भए 25,000 दिने भए। अरू त तपाईँले काम गर्दै गर्नुहुन्छ होइन, काम गरिसकेपछि काम लगाउने हो, अरू फेरि मेरो ठेक्का पनि अगाडि जान्छ, अरू ठेक्का लिने काम गर्ने हो, मैले काम चाहिँ अगाडि अगाडि बढ्नुपर्छ, मलाई अन्यत्र ठाउँमा पनि गर्नुपर्छ। तपाईँ जस्ता मान्छेहरूले सबैले गर्ने हो काम। अन्यत्र अन्यत्र ठाउँहरूमा मैले जस्तै सल्लो काट्नु छ, साल काट्नु छ, अथवा अरू अरू बोट बिरुवाहरूको बोटहरू मैले टेन्डर हाल्दैछु, कुनै निकाय मार्फत खयरहरू उठाउँदैछु होइन। मलाई फेरि त्यो बाढी पहिरो गएको ठाउँमा फेरि बाटो बनाउनु पर्ने अवस्था आउँछ। कुनै कुनै ठाउँहरूमा ठिक छ, मलाई पालिकाबाट सहयोग भएको छ होइन, बाटो बनाउने निकायमा केही सहयोग गर्नुभएको छ, मैले गर्नुभएको छैन भन्दैन, उहाँले ठिक छ त्यो गर्नुभएको छ, मैले पनि गरेको छु। र बाटो चाँडै बर्खा कटेर हिउँद लाग्दा बित्तिकै मैले बाटो कम्प्लिट गराएर तपाईँलाई दिने हो। मैले काम चाहिँ तपाईँको एक महिनाभन्दा धेरै जाँदैन, तपाईँलाई 15 दिनमा मैले 25,000, 20 दिनमा 25,000 दिने हो, त्योभन्दा मैले दिन सक्ने अवस्था अहिले मसँग छँदै छैन। त्यही भएर मन्जुर हुन सक्ने
मन्जुर त हुन्न, बिना पैसा त म कहाँ मन्जुर हुन्छ? 20 दिन 25 दिन भनेर त भएन, मलाई पैसा त चाहियो चाहियो, बिना पैसा म त्यो मलाई काम पनि चाहिएन, हजुरको केही चाहिएन, मलाई मेरो काम गरेको पैसा पुरुक्क पाऊँ, त्यति मलाई छ, अरू केही छैन।
दुवैलाई मिति दिएर
अब 36,000 त मैले
सर, तपाईँ दुवै पक्ष पहिलो कुरा एकदम ध्यान दिएर आफूले आफूलाई मनन गर्नुहोस्। तपाईँहरूले अब माथि गएर यहाँबाट नमिलेर अड्डा अदालतमा गएर पनि तपाईँहरूको खर्च नै हो, घरको कामको बर्बादी, खर्चको बर्बादी। अब मुद्दा भनेको सानो कुरा होइन। त्यसले गर्दा तपाईँहरू के गर्नु पऱ्यो भने अब अहिले सक्नु भने तपाईँ दुईवटा बिचमा छलफल गर्नुहोस्, तपाईँले कहिले दिने कहिले होइन, तपाईँ कतिमा सहमति हुने भनेको छलफल गरेर फेरि आउनुहोस्। नभए अब यहाँ मिलेर जानु पऱ्यो नि त।
आउने काम हुन्न।
तपाईँहरू यहाँ अदालतै मात्र खोज्नुभयो भने दुवै पक्षलाई घाटा हो।
पैसा चाहियो, पैसा दिनुभयो भने केही झन्झट छैन, पैसा त चाहियो।
अब हामी कति दिनपछि बसौँ त?
अब हामीले
सोध्दै जाउँ, बुझ्दै जाउँ। अब चाहिँ अहिले चाहिँ
तपाईँ पनि नभए सर यसो गर्नु न, अब तपाईँले 25,000 अहिले भर्खर दिन्छु, फेरि एक हप्तामा दिन्छु भन्नुभएको छ। अब 2-4 दिनको तपाईँहरूको हामी 2-4 दिनमा फेरि बोलाउँछ हजुरहरूलाई। तपाईँ दुइटै पक्ष अब त्यो एकदमै स्वार्थपूर्ण वातावरणले न कि तपाईँको पैसा उहाँले खाइदियो, उहाँले दिएन भने तपाईँ एक आपसमा रिस राख्ने काम नगर्नुहोस् दुवै पक्ष है। अनि अब फेरि अर्कोचोटि आउनु, त्यति बेला पनि तपाईँहरू मिल्न सक्नु भएन भने 10 गते
10 गते पैसा दिने हो भने अब 10 गते आउने हो, तर नदिने हो भने किन आउनु पर्यो र?
यो त तपाईँ
अब त उधारी गर्ने हो भने त 10 गते किन? अब आज 8 गते, अब भोलि र पर्सिमा फेरि आएर उधारी कागज बनाउने त किन आउने? म त आउनु। अब हेरेँ मैले तपाईँको मेलमिलाप ऊ पनि हेरिसक्न थालेँ। अब आज पैसा
होइन, हामीलाई दोषी नदिनुहोस्, हामी कसैको पक्षधर होइन, दोषी नदिनुहोस् हामीलाई।
अब मेरो घरको चुल्हा त जल्दैन नि उधारी तौसुल लगेर यहाँबाट।
यता सुन्नुहोस् त, तपाईँहरूले हामीलाई दोष थुपारेर केही पाउनुहुन्न। तपाईँहरूको बिचको दुवै पक्षको मध्यस्थता हो हामी भनेको है। त्यसले गर्दा हामीलाई अब तपाईँहरूलाई हेऱ्यौँ देख्यौँ भन्दा पनि हामी तपाईँहरूकै पक्षमा बोलिदियो, दुवै पक्षमा, फेरि दुवैको पक्षमा बोले हो। अब तपाईँ दुवैजनाले छलफल गर्नुहोस्, वार्ता गर्नुहोस्।
समय भएन, अब यो टुङ्गाउनु
अब अरू अरूको पनि छ हेर्नुहोस् होइन। अब हुन्न भने अर्कोले हुन्न भन्ने गऱ्यो भने मिल्दैन।
दिनभरि झगडा गरेर हुन्छ समय नआयो
छोट्याउनुहोस् कि अब त्यो गर्नु।
त्यही गर्नु।
समय
नमिले के
हो कि यस्तैमा उठिदिनुहोस् अब।
ल यहाँ
यो फेरिको उसमा टुङ्ग्याउने गरेर।
फेरि बस्ने भए त पैसै लिएर आउनु होला, नत्र बसेको
10 गते
बसौँ, कुराकानी गरौँ, छलफल गरौँ।
लेखाउनु पर्छ।
ल 10 गते आयो, फोन गर्नुहोस् है सबैलाई फोन।
बस्नु।
10 गते आउनु।
10 गते तपाईँहरूले यही समय भनौँ 10 बजे आइपुग्नुहोस् न अफिस आवरमा है।
10 गते आइयो।
त्यति बेला हामी पनि आइपुग्छौँ। त्यति बेलासम्म एउटा निचोड निक्लेला सायद।
ल हवस्, नमस्ते नमस्ते। 10 गते भेट हुने गरी नमस्ते गरी।
समय कम छ।
हस्, धन्यवाद।
हवस्, ल।